नमस्कार अनि हार्दिक न्यानो अभिवादन। कार्यक्रम शब्द मार्फत यहाँहरूमाझ उपस्थित भएको छु म राजकुमार। तपाईँले यो कार्यक्रम रेडियो फिकल एफएमबाट सुन्न सक्नुहुनेछ भने हेर्न पनि सक्नुहुनेछ युट्युबमा स्वर्णिम नेपाल र रेडियो फिकलको Facebook page radio Fickle FM र मेरो राजकुमार दाहाल भन्ने पेजबाट पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। शब्द भन्ने कुरा अलि व्यापक छ जस्तो लागेर हामीले यो कार्यक्रमलाई शब्द नै हामीले चाहिँ कार्यक्रमको टाइटल राखेका छौँ। र यो कार्यक्रममा के गर्छौँ त हामी भन्ने सन्दर्भमा कुराकानी गरौँ। कहिलेकाहीँ यो कार्यक्रममा हामी कुराकानी गर्छौँ विभिन्न व्यक्तित्वहरूसँग, शब्द संवाद भनौँ न, जे गर्दा पनि शब्द त आउने हो। हामीले मुखारविन्दबाट पनि के निकालिरहेको हुन्छौँ त भन्दा शब्द होइन। लेख्दा के लेखिरहेको हुन्छौँ भन्दाखेरि अक्षर लेखिरहेको हुन्छौँ, अक्षर अक्षर मिलेर पनि वाक्य बन्छ, वाक्यको पनि त हरेक शब्द शब्द मिलेर वाक्य बन्ने हो होइन। र कस्तो भन्दाखेरि अब एउटा भनाइ छ के, एकजना दार्शनिकले के भन्नुभएको थियो भन्दाखेरि तपाईँ शब्दलाई तौली तौली प्रयोग गर्नुहोस्, अर्थात् आफ्नो बोलीलाई तौली तौली बोल्नुहोस्, जहाँ बोल्नुपर्ने हो त्यहाँ मात्रै बोल्नुहोस्, त्योभन्दा बढी त मौन बसेकै राम्रो हुन्छ। अर्थात् तपाईँले बोल्दै गर्दा अरू एक दुईजना प्रभावित हुन्, अरू एक दुईजनाको जीवन कमसेकम पनि पोजिटिभ, जीवनमा पोजिटिभ भाइब आओस् होइन, त्यसरी बोल्नुहोस् भनेर भनिएको छ होइन, भन्नुहुन्थ्यो होइन। मलाई पनि त्यसले एक हिसाबको चाहिँ छोयो। र शब्द, यही शब्दले चाहिँ अब यही बोलीमा विष हुन्छ, यही बोलीमा रिस होइन, कोही बोलीमा विष कोही बोलीमा रिस, यस्तै यस्तै के के गीत छ नि होइन। अर्थात् हामीले चाहिँ हाम्रो मुखारविन्दबाट निस्किने शब्द, एउटा बोली वाक्य शब्दलाई चाहिँ हामीले एकदमै सही हिसाबबाट प्रयोग गर्न सकियो भने जीवन अलि राम्रो हुन्छ। केही व्यक्तिहरूले तपाईँलाई पत्याउँछन्, यसको मतलब तपाईँ जिन्दगीमा जिउनको लागि केही सहज हुन्छ। हुन त यो समाज नै यस्तो भइसकेको छ कि तपाईँ अरूको बारेमा जति राम्रो सोच्नुहोस् होइन, कुनै व्यक्तिको बारेमा तपाईँले यति राम्रो सोचिरहनु भएको हुन्छ, त्यो व्यक्तिको प्रगति होस् उन्नति होस् लगायतका सोचिरहनु भएको हुन्छ, तर ठ्याक्कै व्यवहारमा विपरीत भइदिन्छ, त्यो व्यक्तिले तपाईँको कहिले पनि प्रगति सोच्दैन। त्यो तपाईँ हामी सबैको जीवनमा यो भएको हुन्छ जस्तो लाग्छ मलाई होइन। तर पनि माथि उपरवाले त हुनुहुन्छ नि, चाहे उपरवालालाई तपाईँ कृष्ण भन्नुहोस्, चाहे राम श्याम हनुमान अथवा जिसस भन्नुहोस्, बुद्ध भन्नुहोस् होइन, अल्लाह भन्नुहोस्, जेसुकै भन्नुहोस्, माथि त हुनुहुन्छ। यसो हुँदाखेरि तपाईँले कसैको बारेमा सही सोचिरहनु भएको छ भने, सही चिताइरहनु भएको छ भने एक दिन न एक दिन त्यो व्यक्तिले त्यो महसुस त गर्नेछ। तर कहिलेकाहीँ चाहिँ अलिकति निराशा पनि महसुस फिल हुन्छ कि आफूले राम्रो सोचिरहेको, कसैको प्रगति सोचिरहेको व्यक्तिले यो व्यक्तिले यति पोजिटिभ सोच्छ मेरो बारेमा भन्ने किन बुझिदिँदैन भन्ने जस्तो आभास त हुन्छ। यद्यपि यो एउटा समयले बुझाउँदै जाला, किनभने अब निराशावादी भएर त जिन्दगी चलाउन गाह्रो हुन्छ नि त होइन। अब रोग व्याधको कुरा गरौँ है, अब धेरै कति व्यक्तिलाई के रोग लागिरहेको हुन्छ, कति व्यक्तिलाई के रोग लागिरहेको हुन्छ। मान्छेहरू क्यान्सर त जितेर आइरहेको छन् भने तपाईँमा लागेको सानातिनो रोगहरू त तपाईँले जितिहाल्नुहुन्छ। अब निरोगी बन्नको लागि त एकजना डाक्टर साहबले, मैले अस्ति झापामा भेटेको थिएँ, उहाँले भन्दै हुन्थ्यो कि हरेक खानामा साग नछुटोस् होइन, जस्तै रायोको साग, मुलाको साग होइन, अब सिस्नोको साग भयो, सिस्नो भयो होइन, तोरी भयो, सर्स्यौँ भयो, बेथु भयो लगायतका जे हुन्छ हरेक खानामा तपाईँको साग नछुटोस् र साग पकाउँदाखेरि अलिकति हेल्दी हिसाबले पकाउनुहोस्, धेरै नगलोस्, ठिक्कको होस् र त्यहाँनिर प्रयोग गर्ने तेल लगायतको कुरामा त्यति तेलै तेल खालको नहोस् र तपाईँको स्वाद अनुसारको सकेसम्म कम नुन हालेर प्रयोग गर्नुहोस् भन्नुहुन्थ्यो है। र अरू कुराहरू भनेको त अब आफ्नो रोजाइ अनुसार, आफ्नो रुचि अनुसार हुन्छ होइन। र अर्को चाहिँ मैले चाहिँ हेरेको थिएँ कि मांसाहारी व्यक्तिको तुलनामा शाकाहारी व्यक्ति अलि निरोगी हुन्छ अरे। तर अहिले फेरि ठ्याक्कै उल्टो किन भइरहेको छ भन्दाखेरि चाहिँ किन रहेछ त भन्दाखेरि हामीले शाकाहारी कुरामा त धेरै कुरा छ नि त, ब्यालेन्सले खान सक्यो भने त यहीँ छ जडीबुटी, यहीँ छ सबै कुरा छ क्या शाकाहारमा। तर हामीले चाहिँ कस्तो छ भन्दाखेरि शाकाहारी हुने भन्दैमा बेलुका चाहिँ आलु र भात, आलुको सब्जी र भात, दिउँसो खाजा भात र आलुको सब्जी अथवा भात र इस्कुसको सब्जी, बेलुका फेरि आलुको सब्जी र भात, हैन। अगाउने मात्रै हामीले त्यो प्रयास गरेको छ क्या। त्यहाँनिर त हामीले त शाकाहारी कुरामा खानेकुरा सबै खाएन नि त, हैन। जस्तै शाकाहारी व्यक्तिहरूलाई चाहिँ यो अङ्कुराएको गेडागुडी त्यो अति आवश्यक पर्दो रहेछ क्या। जस्तै तपाईँले चाहिँ चना मटर लगायतका कुराहरूलाई चाहिँ भिजाएर त्यो टुसा उम्रेपछि खायो भने धेरै ठुलो भिटामिन पाइँदो रहेछ। त्यो अलिकति हुनै पर्यो भातमा शाकाहारी हुँदाखेरि, होइन। मांसाहारी शाकाहारी जसले पनि, र अलिकति सलाद हुनु पर्यो, होइन। लगायतका कुराहरू चाहिँ ब्यालेन्सली हाम्रो चाहिँ करेसाबारीमा अथवा ठाउँमा विभिन्न बजारहरूमा सब्जी पसलहरूमा पाइने कुराहरू सबै कुरा मिलाएर चसक चसक गरेर हामीले चाहिँ खान सकेको खण्डमा चाहिँ हामी चाहिँ निरोगी बन्न सक्छौँ। अन्यथा चाहिँ अब जहिले पनि आलुको सब्जी र भात, भोलिपल्ट फेरि भात र आलुको सब्जी अथवा यस्तो कुराहरू मात्रै सिम्पल खाएर भएन। दालमा पनि भेराइटी भेराइटीको दालहरू खानु पर्यो, हैन, सलाद खानु पर्यो। यसरी खायो भने चाहिँ हामी निरोगी बन्छौँ रे भनेर मैले थाहा पाएको थिएँ है। म पनि केही अस्वस्थ भएर डाक्टरकोमा जाँदाखेरि डाक्टर साहबहरूले यी कुराहरू बताउनु भएको थियो। त्यसो हुँदाखेरि हामीले चाहिँ शाकाहार नै राम्रो हो र त्यसमा चाहिँ हामीले यसो गर्नुपर्छ। अब मांसाहार तपाईँ हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने पनि अब अलि स्वास्थ्यकर मांसाहार गर्नु पर्यो, होइन। र अब तारेको लगायतका कुराहरू, अस्वस्थकर कुराहरू चाहिँ सेवन गर्नु भएन र मदिरा लगायतका कुराहरू त झन् कहिले पनि खानै भएन। र अर्को चाहिँ धुम्रपान गर्नु भएन। अस्ति मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, जो व्यक्ति धुम्रपान गर्दैन उही व्यक्तिलाई चाहिँ विभिन्न धुम्रपान गर्दा लाग्ने फोक्सो, कलेजो अथवा लगायतका अन्य विभिन्न रोगहरू लागिरहेको छ भने यो पनि हावा रहेछ भन्नुहुन्थ्यो। तर त्यस्तो होइन नि, होइन। किन होइन भन्दाखेरि अब कहिलेकाहीँ त अब विभिन्न कुराहरूले प्राकृतिक यो वातावरणमा पनि विभिन्न प्रकारको चाहिँ हावाहरू चाहिँ प्रदूषित हावाहरू हुँदा अथवा धुम्रपान गर्ने व्यक्ति एउटै कोठामा अर्को व्यक्तिले धुम्रपान गर्दैछ, एउटै कोठामा आफू बसिरहेको छ, यस्तो कुराहरू भयो भने त्यसले पनि असर गर्छ। तर यो धुम्रपान गर्नेलाई जति ती विभिन्न क्यान्सरजन्य रोगहरूको जोखिम हुन्छ त्यसको तुलनामा त नगर्नेलाई त नगण्य मात्रै हुन्छ नि त, केही अपवाद होला। त्यसो हुँदाखेरि यस्ता प्रकारको कुराहरू पनि हामीले गर्नु भएन भन्ने कुरा हो। र अर्को चाहिँ मैले एउटा जस्तै हामीले ज्ञानलाई हामीले चाहिँ बटुल्यो भने एकदमै राम्रो। जस्तै कीर्तिपुरमा होइन, नेपाली काङ्ग्रेसका नेता गगन थापाले, महामन्त्री गगन थापाले एउटा बोल्नुभयो नि होइन, कीर्तिपुरको डाँडामा गएर चाहिँ ल्यापटप चलायो भने चाहिँ महिनाकै 1-1.5 लाख रुपियाँ चाहिँ आम्दानी गर्न सकिन्छ भनेर होइन। म कुनै पनि दलको कट्टर आलोचक पनि होइन, कट्टर विरोधी पनि होइन, कुनै नेताको कट्टर समर्थक पनि होइन, कट्टर विरोधी पनि होइन। म गुण र दोषको आधारमा नै कुरा गर्छु। तर गगन थापाको कुरामा आंशिक सत्यता त छ नि त, केही सत्यता त छ नि त होइन। उहाँले भने जस्तो आजको भोलि त नहोला, एउटा ल्यापटप किनेर फुत्तै बोकेर त हुँदैन। ल्यापटप किन्नु अगाडि त पहिला यहाँ ज्ञान हुनु पर्यो अनि ल्यापटप प्रयोग गर्नु पर्यो। मेरो एकजना IT साथी हुनुहुन्छ अमेरिकामा है, उहाँसँग पनि त्यही एउटा ल्यापटप छ, तर त्यहाँबाट उहाँले 2-3 लाख रुपियाँ कमाइरहनु भएको छ होइन। तर मसँग पनि ल्यापटप त छ, तर म 2-3 लाख कमाउन सक्छु त? त्यो अलि त्यति धेरै सम्भव छैन नि होइन। प्रयास गरियो भने सकिन्छ, म प्रयासरत पनि छु। तर ऊ भनेको आइटीको चाहिँ एउटा ग्रेजुएट पर्सन हो होइन, आइटीमा चाहिँ ज्ञान भएको व्यक्ति हो। र आइटीमा जति ज्ञान भएको व्यक्तिले यही मोबाइललाई जति प्रयोग गर्न राम्रोसँगले सक्छ, आइटीमा ज्ञान नभएको व्यक्तिले त सक्दैन नि त होइन। जसको ज्ञान छैन भने हामी त फेसबुक चलाउने, युट्युब हेर्ने, टिकटक चलाउने बाहेक अरू आइटीमा ज्ञान नहुनेले गर्न सक्दैन। तर गगन थापाले भनेको कुरामा सत्यता त छ नि त फेरि होइन, पूर्ण सत्यता नहोला तर आंशिक सत्यता अथवा सत्यता छ। किनभने आइटीमा तपाईँ दखल राख्नुहुन्छ भने चाहिँ तपाईँले ल्यापटप चलाएर पनि ल्यापटप मार्फत आइटीको विभिन्न जस्तै सफ्टवेयर डिजाइन, जस्तै तपाईँलाई वेबसाइट आवश्यक पर्यो, www.radiofickle.org.np भन्ने हाम्रो छ, यस्तै प्रकारको वेबसाइटहरू तपाईँलाई आवश्यक पर्यो भने तपाईँलाई चाहिँ तपाईँको अर्को साथीले वेबसाइट डिजाइन गरी माग्छ, त्यसमा चाहिँ हामीले डोमेन किन्नु पर्यो, किनेपछि त्यसलाई चाहिँ डिजाइन गर्नु पर्यो। डोमेन किनेको पैसा बाहेक डिजाइन गरेको त तपाईँको हो नि त। जस्तै एउटा वेबसाइट तपाईँले डिजाइन गर्नुभयो भने मानिलिउँ डोमेन किन्नको लागि चाहिँ $100 लाग्यो, $100 भनेको करिब 10-12 हजार तपाईँको खर्च लाग्यो अथवा $50 लाग्यो भने, $50 भनेको करिब करिब 7-8 हजार पैसा लाग्यो भने तपाईँले बाँकी 20,000 जति त तपाईँले त्यो डिजाइन गरेको लिन सक्नुहुन्छ नि। IT friendly तपाईँ हुनुभयो भने र डिजाइन गरेर चाहिँ तपाईँले वेबसाइट दिनुभयो भने तपाईँको डोमेन किन्दा भएको खर्च मानिलिउँ 7,000 थियो र तपाईँले 27,000 रुपियाँ चाहिँ लिनुभयो भने 20,000 त तपाईँले त्यहाँबाट कमाउनु भयो होइन। यस्ता प्रकारको धेरै कुराहरू, जस्तै अब तपाईँले भिडियो मिक्सिङ एडिट गर्नुभयो भने अनलाइन जबमा पनि यस्तो कुराहरू छ, IT अन्तर्गतै पर्छ। अनलाइनमा तपाईँले भिजिट गर्नुभयो भने धेरै प्रकारको जबहरू त्यहाँ आइरहेको हुन्छ, उहाँहरूले एउटा दिनुभएको हुन्छ, त्यसलाई चाहिँ हामीले बनाएर दिनुपर्ने हुन्छ। अर्को कुरा भनेको तपाईँ लेख्न जान्नुहुन्छ, विभिन्न आर्टिकलहरू लेख्न सकियो होइन। ती कुराहरू IT friendly भयो भने त 1-1.5 लाख रुपियाँ कमाउन सकियो। त्यो कृतिपुरको डाँडामा मात्रै होइन कि नेपालको जुनसुकै घरमा बसेर पनि नेट भएपछि, एउटा ल्यापटप अथवा राम्रो मोबाइल भएपछि कमाउन सकिन्छ। यसमा धेरै चाहिँ खिसीटुरी गरिहाल्नुपर्ने अवस्था भने छैन। तर अब रातारात हुने कुरा हो त होइन नि। फेरि यस्तो हो, जस्तै नेपालको प्रधानमन्त्रीको लागि चाहिँ भोट माग्दै गर्दा यो कुरा भन्न सकिन्छ होला, मेयरले मात्रै त त्यो कृतिपुरको डाँडामा अथवा जुनसुकै नगरपालिका गाउँपालिकाको अध्यक्ष मेयरले नै एउटा आइटीमा त्यति धेरै चाहिँ ड्रास्टिक परिवर्तन गरेर एउटा नागरिकलाई चाहिँ 1.5-2 लाख महिनाको कमाउन सक्ने बनाउन त सक्दैन। त्यसो हुँदाखेरि मेयरको हकमा त फेरि यो लागू भएन, त्यो यसमा त हाइपोथेटिकल कुरा नै भयो होइन। यी कुराहरू भए है। त्यसो हुँदाखेरि हामीले अलिकति ज्ञानलाई चाहिँ फोकस गर्यो भने चाहिँ सकिन्छ भन्ने कुरा हो। र यो कार्यक्रममा चाहिँ म केही नेताहरूसँग, केही विज्ञहरूसँग पनि कुराकानी गर्नेछु, जसमा राजनैतिक दलका नेताहरू भयो अनि त्यसै गरी विभिन्न सामाजिक व्यक्तित्वहरू लगायत छ भने हामी कुराकानी गर्छौँ है। र एउटा वाक्य मलाई एउटा श्लोक जस्तो सम्झना आइरहेको छ, आयुर्वृद्ध धनवृद्ध बलवृद्ध आयुर्वृद्ध धनवृद्ध बलवृद्ध आयुर्वृद्ध तथैव च, होइन? अर्थात् धनवृद्ध बलवृद्ध आयुवृद्ध तथैव च भन्नको खोजेको चाहिँ के हो भन्दाखेरि धनको पनि वृद्ध अर्थात् धनशाली अनि बलको पनि बलशाली, आयु पनि ज्येष्ठ होइन, आयु पनि खारिएको निखारिएको व्यक्ति भए पनि ज्ञानको अगाडि चाहिँ त्यो व्यक्ति सानै हुन्छ। अर्थात् धनको अगाडि पनि, बलको अगाडि पनि र आयु अर्थात् ज्येष्ठताको अगाडि पनि, चाहे त्यो सानै व्यक्ति होस् तर ऊ ज्ञानी छ भने त्यही व्यक्ति चाहिँ ठुलो हुन्छ, धनशाली बलशाली आयुको पनि ज्येष्ठ व्यक्ति सानै हुन्छ। यसो हुँदा हामीले चाहिँ ज्ञानलाई चाहिँ फोकस गर्नु पर्यो। अब चाहिँ हामीले ज्ञानको चाहिँ भण्डार विकास गर्नु पर्यो भन्ने कुरा हो। र यसको लागि चाहिँ अब अहिले चाहिँ नेपालमा चाहिँ के छ त भन्दाखेरि अब एक हिसाबको चाहिँ निराशा पनि आइरहेको छ नि। जस्तै अहिले उपनिर्वाचन भयो, यसमा अब हुन त नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतले नै लगायतको उम्मेदवारले नै जित्नुभयो। जनताले ढुङ्गालाई जिताए पनि अब सकिने भयो होइन, तर त्यसलाई हामीले उहाँ नै हो हाम्रो अब लिडर नेता होइन। तर अब बिस्तारै बिस्तारै चाहिँ साधारण कुरा मात्रै गरेर अथवा नगण्य हिसाबको चाहिँ सिम्प्लिसिटीमा मात्रै हामी गएर एउटा चाहिँ अगाडि बढ्न नसक्ने, जस्तै नपुग्ने कुराहरू मात्रै अब नेताहरूले बोलेर चाहिँ भोट माग्छन् भने अब हामीले त नो not again भन्न सक्नु पऱ्यो नि होइन। अहिलेसम्म भयो अब हुँदैन भन्न सक्नु पऱ्यो। तर मलाई चाहिँ के लाग्छ भने नयाँ दल भन्दैमा सबै व्यक्ति चाहिँ राम्रो हुन्छ भन्ने छैन, पुरानो दल भन्दैमा सबै व्यक्ति नराम्रो हुन्छ भन्ने छैन। त्यसो हुँदाखेरि अबको 84को चुनावमा चाहिँ दल भन्दा पनि व्यक्ति हेरेर र उसको चाहिँ मूल्याङ्कन, चाहे त्यो जुनसुकै दलबाट उठोस्, चाहे नेपाली काङ्ग्रेसबाट उठोस्, नेकपा एमालेबाट, माओवादी केन्द्रबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, राप्रपाबाट वा एकीकृत समाजवादीबाट, जसपाबाट, नेसपाबाट लगायत जुनसुकै दलबाट उठोस्, तर त्यो व्यक्ति सक्षम छ भने त्यसलाई चाहिँ हामीले भोट दिनु पर्यो कि हामीले पार्टी जाति भन्दा पनि माथि उठेर चाहिँ व्यक्ति हेरेर मतदान गर्ने वातावरण बन्यो भने चाहिँ 84 पछि हामी नेपाली सुखी बन्न सक्लौँ, अन्यथा हामी चाहिँ हाम्रो स्थिति यस्तै नै हुन सक्छ होइन। र अब अहिले सामाजिक सञ्जाल पनि अलिकति कता गइरहेको छ भन्ने कुरा पनि छ होइन। अब सामाजिक सञ्जालमा जस्तै नेताहरूलाई चाहिँ अब यसलाई यो नेतालाई चाहिँ मार्नै पर्छ, यस्तो गर्नै पर्छ भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिने कुरा पनि त छ नि, आइरहेको छ नि, त्यो त राम्रो भएन नि, होइन? जस्तै प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन्छ, प्रधानमन्त्री होला नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, कतिपयलाई एमाले मन नपर्ला, तर जे भए पनि उहाँ देशको प्रधानमन्त्री त हो त, हामी सबैको प्रधानमन्त्री त हो त। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ अब होइन मार्नै पर्छ भन्ने कुरा त गर्नु भएन नि, होइन? र अर्को भनेको सामाजिक सञ्जालमा पनि एक हिसाबको चाहिँ हामीले बौद्धिक ट्याकल चाहिँ गर्नु पर्यो। जस्तै उहाँले गरेको नराम्रो कामहरू छ भने सभ्य भाषाबाट त्यसलाई चाहिँ विरोध गर्नु पर्यो। यो यो कुराहरू चाहिँ उहाँबाट हुन सकेन, यो यो भ्रष्टाचारका काण्डहरू उहाँबाट हुन सकेन भन्न सक्नु पर्यो। तर हामीले चाहिँ एउटा चाहिँ मार्ने मर्ने लगायतका कुराहरू चाहिँ गर्नु भएन भन्ने हो। यसको मतलब मैले कसैको पक्ष पोषण गर्न भने खोजेको होइन। र अर्को भनेको चाहिँ अब कस्तो भन्दाखेरि यो सामाजिक सञ्जालकै कुरा गर्दाखेरि अब सामाजिक सञ्जालमा चाहिँ होइन अत्यन्तै उच्छृङ्खल कुराहरू, अपशब्द प्रयोग गरिएका उच्छृङ्खल कुराहरू पनि आइरहेका छन्, होइन? यस्ता कुराहरू गर्यो भने चाहिँ जस्तै तपाईँ उच्छृङ्खल भएर चाहिँ कुरा राख्दै हुनुहुन्छ भने सानो कलिलो नानीहरूले त्यही कुराहरू हेरिरहेका छन् भने उनीहरू पनि त उच्छृङ्खल हुन सक्छन् नि त। त्यसो हुँदाखेरि तपाईँले सामाजिक सञ्जालमा अपलोड गर्ने हरेक कुराहरू एकपटक होइन 10 पटक विचार गरेर अपलोड गर्नुहोस्, ताकि हाम्रो समाज चाहिँ सभ्य बनोस्। तपाईँले आज अपलोड गर्नुभएको सामाजिक सञ्जालको कुराहरू त तपाईँ यो धरतीमा नरहँदा पनि त्यो त रहिरहन्छ नि त, होइन? भविष्यमा पछि के फलाना व्यक्तिले यस्तो राम्रो कुरा अपलोड गरेको रहेछ भनेर तपाईँ नरहँदाखेरि पनि तपाईँको छोरा नातिहरूले हेर्न सक्नुहुन्छ, होइन? त्यसो हुँदाखेरि त्यसरी हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को भागमा म बाँकी कुराकानी गर्नेछु। अर्को अङ्कमा म एकजना कोही नेताहरूसँग अथवा कोही अतिथिहरूसँग कुराकानी गर्दै आउनेछु। कार्यक्रम शब्दको थिम चाहिँ के भन्दाखेरि हामीले हाम्रो बोलीलाई ठिक ढङ्गमा राख्नु पर्यो कि हाम्रो शब्दहरू चाहिँ सही हुनु पर्यो र शब्द सही हुनको लागि सबभन्दा पहिला विचार सही हुनु पर्यो, सोचाइ सही हुनु पर्यो, सकारात्मक सोचाइ हुनु पर्यो, अनि मात्रै हाम्रो शब्द पनि राम्रो निस्किन्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै आजको लागि म बिदा लिन्छु। तपाईँको हरेक पल सुन्दर र सुखद रहोस्, मेरो भय होस् नभई नहोस्, तपाईँको चाहिँ जय होस्। नमस्कार।